पिसाब फेर्न गयो, लामो समय लाग्छ पिसाब क्लियर गर्नलाई। पिसाब फेरिसक्यो, पिसाब बाँकी भएको जस्तो लाग्छ। अनि त्यसपछि बिस्तारै अनि पिसाब खलास नभए जस्तो फेरि छिटो पिसाब फेर्न जानुपर्ने हुन्छ, छिटो छिटो पिसाब फेर्न जानुपर्छ। मोडरेट सिम्टममा पुग्यो भने औषधिले दिएर उपचार गर्न सकिन्छ। होइन, औषधि खाना खाँदै पनि अब 5 वर्ष 6 वर्ष खाइसकेका छन्, सिम्टम्स बढ्दै गयो, सिभियर सिम्टम मोडरेटबाट सिभियर सिम्टममा गयो भने चाहिँ अहिलेको टेक्नोलोजी अनुसार हामीले साधारण दूरबिनले भित्र हेरेर त्यसलाई खुर्किदिन सक्छौँ। प्रोस्टेट पुरुष ग्रन्थि हो। पिसाब थैली हाम्रो जस्तै अब सबैलाई थाहै हुन्छ, मृगौला हुन्छ, पिसाब बनिसकेपछि पिसाब युरिटरबाट नलीबाट पिसाब थैलीमा पिसाब जम्मा हुन्छ, त्यसपछि आएर पिसाब थैलीबाट हामीले पिसाबलाई बाहिर फ्याँक्छौँ। जब पिसाब थैलीको मुखमा पुरुषहरूमा चाहिँ एक किसिमको ग्रन्थि हुन्छ, त्यसलाई प्रोस्टेट भनिन्छ। साधारणतया सबैमा हुनैपर्छ, यसका आफ्नै फाइदाहरू पनि छन् यो हुनुको। र यो उमेर हुँदै जाँदा जस्तै 40 काटेपछि नै बढ्न थाल्छ भन्छन्, अब 60 पुग्ला 70 पुग्ला, कसैको बढ्दैन पनि, तर म्याक्सिमम् ओभरअलमा यो प्रोस्टेट बढेकै हुन्छ। बढेर यो बढ्दै जाँदा नरम पिसाबको नली युरेथ्रालाई बिस्तारै थिचिदिन्छ, थिचेर बनेको पिसाब जुन जम्मा भएको पिसाब क्लियरली बाहिर फाल्न सकिन्न, यो चाहिँ समस्यातिर जान थाल्छ। प्रोस्टेट बढ्दै गएर जम्मा भएको पिसाब फाल्न सकिएन राम्रोसँग भने त प्रोस्टेट, त्यसले गर्दा हामीलाई डिस्कम्फर्ट, हाम्रो जुन रेगुलर लाइफ डिस्कम्फर्ट हुन्छ, यो चाहिँ समस्यातिर, यो समस्या ल्याउँछ प्रोस्टेटले चाहिँ। प्रोस्टेट भयो भन्दैमा आत्तिहाल्नुपर्ने कुरा नि के हो त? प्रोस्टेटबाट कति बेला आत्तिने, के गर्ने भन्ने कुरा, प्रोस्टेट त मैले भने नर्मल्लै जिउलाई चाहिने कुरा नै भयो। अब मैले उमेर बढ्दै जाँदाखेरि प्रोस्टेट बढ्छ पनि भने, प्रोस्टेट बढेपछि यसले नलीलाई थिचिदिन्छ, नलीलाई थिचेपछि के हुन्छ भने पिसाबको धारा सानो हुन्छ, सुरुमा पिसाबको धारा मसिनो हुन्छ, अनि पिसाब फेर्नलाई अलिकति प्रेसर लाउनु पर्ने, जोड लाउनु पर्ने हुन्छ पिसाबको थैलीलाई। पिसाब फेर्न गयो, लामो समय लाग्छ पिसाब क्लियर गर्नलाई, पिसाब फेरिसक्यो, पिसाब बाँकी भएको जस्तो लाग्छ, अनि त्यसपछि बिस्तारै अनि पिसाब खलास नभए जस्तो फेरि छिटो पिसाब फेर्न जानुपर्ने हुन्छ, छिटो छिटो पिसाब फेर्न जानुपर्छ। पिसाब लाग्यो भने दौडिहाल्नुपर्ने हुन्छ, रोक्न सकिन्न। अनि राति सुत्यो उठ्यो, कतिपय बार बार मल्टिपल टाइम राति उठ्नुपर्ने हुन्छ पिसाब फेर्न। यो सबै कारणले गर्दा मान्छेको regular life, day to day लाइफलाई चाहिँ डिस्टर्ब गर्छ। यदि प्रोस्टेटको कारणले हाम्रो लाइफलाई बदर गर्यो, डिस्टर्ब गर्यो, बदरसम सिम्टम्स भन्छौँ हामीले, त्यो गर्यो भने चाहिँ यसको उपचारतिर ढल्किनुपर्छ। कति छ, कति गाह्रो बनाएको छ, सुरुवातको सिम्टम छ, सुरुवातमा छ भनेपछि हामीले त डाइट्री मोडिफिकेसन नै भन्छौँ। मैले अघि नै हजुरलाई भने जस्तै चिया, कफी, कोल्ड ड्रिङ्क्स, चक्लेट्सदेखि लगेर स्मोकिङदेखि लिएर सबै कुरालाई रोक्नु पर्यो। इभिनिङ टाइम मैले भने अर्को नम्बर 1 डिस्टर्बिङ सिम्टम भनेको राति धेरै पिसाब फेर्न उठ्नुपर्ने हो, जसको कारणले गर्दा हामीलाई भोलिपल्टको काम गर्न डिस्टर्ब हुन्छ। त्यसले गर्दाखेरि साँझ परेपछि, इभन भनौँ न 5 बजेपछि चाहिँ हामीले पानी एकदमै कम खाने, झोल कुराहरू कम खाने, दिनभरि बिहान उठेदेखि दिनभरि जति खाँदा पनि भयो आफ्नो हिसाबले 3-4 लिटर, तर साँझ परेपछि पानी कम खाने, जसले गर्दा पिसाब थोरै कम बन्छ र कम उठ्नुपर्छ। यो चाहिँ सुरुको माइल्ड सिम्टम्सहरू छन् भने चाहिँ यसरी डाइट्री मोडिफिकेसन गरेर त्यसलाई चेन्ज गर्न सकिन्छ। तर सिम्टम बढ्दै गयो, गाह्रो छ भने त्यसपछि अलिकति प्रोस्टेटलाई साइज हल्का सानो गर्ने, त्यति धेरै साइज त सानो हुन्न, साइज सानो गर्ने, अनि त्यहाँको मसल्सहरूलाई रिल्याक्स गर्ने, जसले गर्दा त्यहाँ पिसाबको धाराहरू क्लियर हुन्छ। त्यसैले यो औषधिहरू सुरु गर्न सकिन्छ। माइल्ड मोडरेट सिम्टममा पुग्यो भने औषधिले दिएर उपचार गर्न सकिन्छ। होइन, औषधि खाना खाँदै पनि अब 5 वर्ष 6 वर्ष खाइसकेका छन्, सिम्टम्स बढ्दै गयो, सिभियर सिम्टम मोडरेटबाट सिभियर सिम्टममा गयो भने चाहिँ अहिलेको टेक्नोलोजी अनुसार हामीले साधारण दूरबिनले भित्र हेरेर त्यसलाई खुर्किदिन सक्छौँ। एउटा गुदी जस्तो हो यो, केरा भनौँ, केराको बोक्रा हुन्छ, भित्र गुदी हुन्छ, गुदी खुर्किएर फालिदिन सक्छौँ सानो पालबाट, पिसाबको नलीबाटै गएर, र बिरामीलाई धेरै राम्रो सिम्टम रिलिफ हुन्छ र जति रेस्ट अफ the life चाहिँ एउटा सिम्टमलेस लाइफ बिताउन सकिन्छ। प्रोस्टेटको अपरेसन गरेर प्रोस्टेट फ्याँकिदिएर नै जिउलाई असर गर्ने त होइन, तर अहिलेको टेक्नोलोजिकल एडभान्समेन्ट सँगसँगै ट्रेन्ड म्यान पावर, एक्सपिरियन्स सर्जनले राम्रोसँग गर्न जरुरी त छ।
कुनै पनि कम्प्लिकेसन्सहरूलाई सकेसम्म मिनिमाइज, कम्प्लिकेसन आउँदैन भन्ने त होइन, त्यसलाई मिनिमाइज गर्नु जरुरी छ। अपरेसनमा प्रयोग हुने सामानदेखि लगेर इन्स्ट्रुमेन्ट्सहरू देखेर एक्सपिरियन्स अफ the surgeon, स्पेसलिस्टहरूले गर्नुमा अलिकति फरक पर्छ। त्यसो त्यो कुरालाई ध्यान दिने भन्छु। कम्प्लिकेसन त आउन सक्छ, अपरेसनपछि ब्लिडिङ हुने, इन्फेक्सन हुने त साधारणदेखि लगेर पिसाबको नलीमा घाउ लागेर पिसाबको नली नै साँघुरो हुन पनि सक्छ as a part of complication. Prostate generally young एजमा चाहिने हो, जुन डेभलपिङ अब भनौँ न टिन एजहरूमा झनै चाहिने हो, एउटा निस्किने हर्मोनहरू यिनीहरूको जरुरत छ जिउमा। तर अलिकति यो एजमा चाहिँ त्यो फाल्दैमा कुनै पनि जिउमा कुनै पनि असर त्यस्तो डाइरेक्टली कुनै छैन।